सबैलाई थाहा छ हाम्रो देशमा पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि मत परिणामहरू आइरहेका छन् धमाधम र तीनवटा प्रदेशको मत परिणामहरू आइरहँदाखेरि हामी देशको राजनीतिको बारेमा होइन, निर्वाचनको बारेमा होइन, राष्ट्रिय सहमतिको बारेमा होइन, संविधान संशोधन र कार्यान्वयनको बारेमा पनि होइन, आज हामी देशको रङ्गको बारेमा साँच्चीकै भनेर अहिलेको अवस्थामा रङ्गहरूको जुन किसिमको विशेषताहरू छ हाम्रो देश नेपाललाई सम्पन्न बनाउनको लागि रङ्गको प्रयोग सबैले गर्छन्। घरमा घर रङ्गिन्छ, तर कसरी रङ्गिन्छ त हाम्रो नेपालीहरूको घर? त्यसैले आज हामी देशको राजनीतिको अहिलेको घटनाक्रमको बारेमा जसरी हामीले विगतमा समीक्षा गर्थ्यौँ, चर्चा परिचर्चा र बहस गर्थ्यौँ, तर आज हामी समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि उद्योगपतिको व्यापारीको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा अब राजनीतिक क्रान्ति होइन, आर्थिक क्रान्ति हुनुपर्छ। चुनावले एउटा सन्देश र सङ्केत प्रवाह गरेको छ, नेपाली जनता स्थानीय सरकार बलियोस् भन्ने पक्षमा छन् र स्थानीय सरकार बनिसकेपछि गाउँबाट सुरु हुन्छ नेपालको विकास र समृद्धिको यात्रा। यसबारेमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामी सम्पन्न नेपाल बनाउनको लागि, समृद्धिशाली नेपाल बनाउनको लागि एउटा उद्योगपतिले के गर्न सक्छ भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर विजेता ग्रुपका एमडी म्यानेजिङ डाइरेक्टर मिलन बस्नेत हुनुहुन्छ। मिलन बस्नेतजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, स्वागत छ।
तपाईँले यो कम्पनी किन र के का लागि खोल्नुभयो?
यो अब कम्पनी ऋषिजी वास्तवमा देशको विकास हरेक व्यक्तिको जिम्मा लगाउने हो भने हामीले नेपालको विकास गर्नलाई कुनै समय लाग्दैन। यसैको एउटा पाटो हो यो कम्पनी। यो पनि विकसित रूपमा देशकै विकासकै लागि नै यो कम्पनी खोलिँदैछ।
तर तपाईँले नेपालमा जुन किसिमको उत्पादनहरू छ नि, अहिले हामी चर्चा परिचर्चा बहस गरिरहेछौँ, सम्भव छ?
हजुर हजुर हजुर। वास्तवमा भन्ने भने असम्भव, मैले जाने अनुसार मेरो बाल्यकाल, जीवनकाल र मेरो यो उमेरसम्म मैले असम्भव चिजलाई सम्भव बनाउने
पेन्ट्सहरू नेपालमा उत्पादन हुन सक्छन्? रङ्गहरूको कुरा गर्दाखेरि आजको दिनमा हामी
होइन, नेपालमै उत्पादन नभए तापनि विदेशी चिजलाई नेपालमा भित्राए तापनि नेपालको आवश्यक अनुसार हामीले विदेशी चिजहरूलाई पनि अझ उच्च स्तरीय माध्यममा नेपालमा ल्याएर त्यसलाई विकास गर्न सक्छु भन्ने मेरो मान्यता हो ऋषिजी। यसको
तपाईँले इटालियन कम्पनीलाई किन छान्नुभयो, के कारणले छान्नुभयो?
कुरो बहुत गहिरो छ। अब हाम्रो
यसको पछाडिको पक्षहरू, रहस्यहरू आज तपाईँ बताउनुहोस् मिलन बस्नेतजी।
डेफिनेटली म हजुरलाई यो मिडिया समक्ष, हजुरहरू समक्ष म यो के भन्न चाहन्छु भने, किन मैले छाने त प्रडक्ट्स इटाली, किन म यहाँ छिमेकी राष्ट्रमा गइनँ, किन चाइनामा गइनँ, किन भारत गइनँ, इटाली यति टाढा किन गएँ भन्ने कुराहरू यही प्रशंसामा तपाईँलाई म जानकारी दिन चाहन्छु।
किन चाइना जानुभएन, किन भारत जानु भएन तपाईँ, किन इटाली जानुभयो, किन इटालीको रङ नेपाल ल्याउनु भयो?
कैयौँ पेन्टहरू कम्पनीहरू इन्डियाबाट कोलाबोरेसन भएर नेपालमा उत्पादन गर्छन्, आउँछन् र अरू तिनैका शाखाहरू नेपालमा उत्पादन अहिले चलिरहेछन्।
धेरै पेन्ट्सहरू इन्डियाबाट आउँछ।
तर नेपाली बजार के जहिले पनि निम्न रूपमै जाने? नेपाली बजारले इन्टरनेसनल मार्केट नलिने, स्ट्यान्डर्ड नलिने? हामी कसरी अगाडि बढ्ने? हामी विदेश जान्छौँ, युरोप जान्छौँ, अमेरिका जान्छौँ, घुमेर आउँछौँ, त्यहाँका बाटा घाटा, त्यहाँका घर महल देखेर हामी दङ्ग परेर आउँछौँ अनि नेपाल भन्छौँ हाम्रो देश। त्यसो भनेपछि हामीले बुझ्यौँ
अहिले विजेता ग्रुपले ल्याएको पेन्ट्स चाहिँ क्वालिटीको कुरा गर्दाखेरि कतिको उचित छ?
यो हाम्रो फोर सिजन वेदर भएको कन्ट्री हो। यसमा बर्सात बढी हुन्छ, बर्सातसँग लङ लास्टिङ रूपमा लामो समयसम्म टिक्ने सक्ने केमिकल रेजिनहरू मिक्स गरेर ल्याएको इटालीमा अत्याधिक रूपमा यो उच्च स्तरीय रूपमा कम्पनी युरोपकै हाराहारीको कम्पनीमा नम्बर सेकेन्डमा पर्ने कम्पनी हो यो सनमार्को भनेको। यस सनमार्को, यो सनमार्को भने तपाईँको नामबाटै प्रचार छ, नम्बर वर्ल्डको नम्बर सेकेन्डमा।
सनमार्को वर्ल्डमै सेकेन्डमा पर्छ यो, कसरी पर्छ? यसको क्वालिटीको कुरा गर्दाखेरि,
यसको क्वालिटीको कुरा गर्दाखेरि ऋषिजी, भेनिस यस्तो सहर हो जहाँबाट आर्ट र कलाको सुरुवात भयो। हामीले इतिहास पल्टायौँ भने पनि हामी पढ्छौँ, हेर्छौँ, दाभिन्ची इत्यादि विविध किसिमका आर्टिस्टहरू भेनिस सहरबाट सुरु भए, जहाँ हाम्रो यो कम्पनी व्यवस्थित छ। भेनिसको
भेनिसको रङ्गहरूको कुरा गर्दाखेरि विश्वमा प्रख्यात छ। यसको औचित्य र आवश्यकता कतिको छ नेपाली समाजमा?
औचित्यको कुरा गर्नुहुन्छ भने क्वालिटीको कुरामा आउँछ। हेर्नुहोस् है, हामी अघि पनि मैले भने हामीलाई हाम्रो स्तरता अगाडि बढाउने नबढाउने, हाम्रो क्वालिटी अगाडि माथिल्लो स्टेपमा लाने या नलाने? लाने भने हामीले यस्ता किसिमका अत्याधिक क्वालिटीयुक्त प्रोडक्ट्सहरू युज गर्नु पर्यो।
यो अत्याधिक क्वालिटीको छ यो पेन्ट्स।
हजुर, डेफिनेटली अत्याधिक क्वालिटीको छ। हजुरलाई यसरी हामीले ग्यारेन्टी दिन सक्छौँ। यो नेपाली बजारमा हामीले सुरुवात गरेपछि हाम्रा क्लाइन्टहरू, हाम्रा कस्टमरहरूलाई हामीले लिखित रूपमा, जस्तै यहाँका कम्पनीले पनि त दिन्छ नि ग्यारेन्टीहरू, 7 वर्ष 5 वर्ष दिन्छन्,
तर नेपाली बजारमा तपाईँलाई थाहा छ, नेपालीहरूले धेरैले भारतीय पेन्ट्सहरू प्रयोग गर्छ।
गर्छन्।
प्रतिस्पर्धा भारतसँग छ नेपालको।
हजुर छ, अवश्य छ।
त्यसो भए नेपालमा चाहिँ उत्पादन गर्न सकिँदैन सानमार्गो?
यो प्रोडक्ट्सलाई डेफिनेटली यो पनि अर्को पाटो हो। मैले केलाई के सोचेको छु भने अहिले त हामीले सुरुवात गऱ्यौँ, हो ढिलो गऱ्यौँ होला, आजभन्दा 10 वर्षको अगाडि गरे भए सायद हाम्रो म्यानुफ्याक्चरिङ प्लान्टको हुन्थ्यो कि यहाँको आवश्यक अनुसार, कस्टमरको डिमान्ड अनुसार। तर अब अहिले भर्खर लन्च भयौँ हामी। यसलाई हामीले अत्याधिक रूपमा यसलाई हामीले मान्यता प्राप्त रूपमा यसलाई क्वान्टिटीको रूपमा हेर्ने हो भने हाम्रो एक वर्षभित्रमा हामीले
तपाईँको चाहिँ लक्ष्य भनेको क्वालिटी कि क्वान्टिटी आजको दिनमा नेपाली मार्केटमा?
क्वालिटी मेरो लक्ष्य, त्यही भएर म यहाँ छु। हाम्रो देशमा ऋषिजी, म के भन्न चाहन्छु भने हुन त कसैका पनि प्रोडक्ट्स नराम्रा भन्ने छैनन्, कसैलाई पनि आलोचना गर्ने कुरो आएन, तर सनमार्कोको के खुबी छ, के क्वालिटी छ, क्वालिटीमा हामीले किन
सनमार्गोको खुबीको कुरा गर्दाखेरि यसको विशेषताहरूको बारेमा तपाईँले व्याख्या गर्नुभयो होइन।
हजुर नम्बर 1 पेन्ट हो।
नम्बर 1 पेन्ट्स हो यो विश्वको होइन।
हजुर, अहिलेको अवस्थामा युरोपियन युनियनमै हामीले यो गर्न सकिन्छ, युरोपियन युनियनमा बुझ्न सकिन्छ के हो सनमार्को भन्ने कुरो।
अहिलेको अवस्थामा नेपालमा जसरी तपाईँले ल्याइरहनु भएको छ,
ग्रिन काउन्सिलहरूको कुराहरू आयो, जस्तै अस्ति यो युरोपमा मात्रै नभए सिङ्गापुर ग्रिन काउन्सिलले कैयौँ प्रडक्ट्सहरूलाई ग्रिन लेभल सर्टिफिकेट दिएको छ।
कस्ता कस्ता ठाउँमा यो रङ्गहरू प्रयोग हुन्छ?
यो कमर्सियल भयो, मल भयो, ठुल्ठुलो होटल्स भयो, अपार्टमेन्ट भयो, 5 स्टार 7 होटल भयो, लबिजहरू भयो, त्यो डेकोरेसन लाइन पऱ्यो तिनीहरू। जस्तै एक्सटर्नल पेन्टहरू पनि हामीसँग छन् अत्याधिक रूपमा, जस्तै 10 देखि 15 वर्षसम्म ग्यारेन्टीयुक्त प्रडक्ट्सहरू, पानीले अरू अन्य कुराहरूले कुनै वातावरणले असर खराब नपर्ने खालका हामीसँग पेन्ट छन्। किनभने कुनै पेन्टहरू यस्ता छन् लाइम बेस प्रडक्ट्स भएका पेन्टहरू छन्। लाइम बेस भनेर हजुरले जानकारी दिन्छु, ढुङ्गालाई पगालेर त्यो केमिकल त्यो पेन्टमा मिक्स गरेको हुन्छ।
गाउँघरमा कुना काप्चामा नेपाली जनताको बिचमा तपाईँको कम्पनी पुग्न सक्छ?
मेरो उद्देश्य भनेको नेपालको कुना कुनाबाटै नै सुरु गरौँ भन्ने उद्देश्य हो। काठमाडौँमा किन खोलियो भने एउटा राजधानी हो, सेन्टर पोइन्ट हो, यहाँबाट सुरुवात गरौँ, यो त सुरुवात हो।
राम्रो क्वालिटीको छ, तर निम्नस्तरीय नेपाली परिवारले घरमा त्यो रङ्गहरू लगाउन सक्छन् आर्थिक रूपमा?
उहाँहरूलाई पनि सम्बल, ऋषिजी, उहाँहरूलाई पनि टार्गेट गरेर हामीले त्यो खालको
हाई कस्टको छ नि त तपाईँको
होइन, हामीसँग हाई कस्ट भनेर हेर्नुहोस्, अघि मैले भने
रङ्ग त यो महँगो रङ छ नि, नेपालीहरूले निम्न स्तरको परिवार भएको समाजले आजको दिनमा प्रयोग गर्न सक्छ?
त्यो किसिमको पेन्ट महँगो लगाएर त्यो किसिमको पेन्ट पनि छ हामीसँग, जो नेपाली हरेक नेपाली समाजले युज गर्न सक्ने, प्रयोग गर्न सक्ने छ हामीसँग, त्यो पनि छ।
हरेक नेपाली समाजले युज गर्न सक्ने रङ्ग पनि छ तपाईँहरूसँग।
र उहाँको बजेटले भ्याउने, जस्तै
एउटा परिवारले राम्रो घर बनाउनु छ होइन, एउटा घर बनाइसकेपछि उसले रङ गर्न चाहन्छ, पेन्ट गर्न चाहन्छ होइन, घरलाई त सजावट बनाउनु पर्यो, सजाउनु पर्यो, राम्रो बनाउनु पर्यो घरलाई होइन।
हजुर चाहन्छ पर्यो, हजुर हजुर
घर बनाइसकेपछि त्यो नेपालीले तपाईँको छ नि रङ्ग प्रयोग गर्न सक्छ उसमा आर्थिक रूपमा कुनै समस्या रहँदैन,
हजुर, आर्थिक रूपमा व्यापक रूपले उहाँले कुनै समस्या छैन। उहाँहरूलाई हामीले
पैसाको समस्या हुँदैन।
टेक्निकली पुरा सपोर्ट दिन्छौँ, पैसा पनि उहाँको बजेटभित्र पर्ने खालका प्रडक्ट्स पनि छन् हामीसँग। मैले भने 4देखि लिएर बाहिरको 4वटा आइटम छन् हामीसँग, जो 1 2 3 4लाई मैले डिभाइड गरेको छु। एक कसलाई त जसले बहुत पैसा हाल्न सक्छ।
किनभने एउटा नेपालीले एउटा घर बनाइसकेपछि त्यो परिवारले तपाईँको रङ्ग प्रयोग गर्नको लागि कति पैसा खर्च गर्नुपर्छ भन्नुहोस् त मिलन प्रसादजी?
हजुर हजुर, अब
ठ्याक्कै आज तपाईँले दुई तले घर बनायो एउटा नेपालीले, ल
ल दुई तले घर बनाउँदाखेरि हाम्रो भित्र र बाहिर गरेर एउटा साधारण परिवारले जसरी बनाउनु भएको छ घर, दुई तले घर, उहाँले 2 लाखदेखि 2,50,000मा खर्च गर्न सक्नुहुन्छ। सायद यहाँ नेपाली बजारका पेन्टले 3 लाख 3.5 लाख पे गरिसकेका होलान् त्यो पेन्ट गर्नलाई, 2.5 तला गर्नलाई। तर म 2 लाखदेखि 2,50,000सम्मका सबै कुरा 2.5 तला घरले जसले
उसो भए काठमाडौँमा जसले बनाओस् अथवा दुर्गम ठाउँमा जसले बनाओस्, 2.5 लाखमा एउटा राम्रो घर रङ्गिन सक्छ
बनायो दुर्गम ठाउँमा त अझै रङ्गिन सक्छ यो सनमार्गोले, सनमार्ग त्यो पनि मेड इन इटालिको अत्याधिक हाई क्वालिटी भएको।
सन्मार्गले।
मैले जस्तै क्याटेगोरी भने 1 2 3 4, 4 क्याटेगोरी पनि इन्डियामा बनाएर ल्याएको होइन, मैले त्यही भेनिसमै बनाएर
तर हाम्रो देशमा क्वालिटी होइन, क्वान्टिटी हेरिन्छ नि मिलन बस्नेतजी।
होइन। हामी पछि पर्नुको कारण अब कसले सिकाउने यो कुरो? हामीले त
हरेक क्षेत्रमा तपाईँलाई थाहा छ, आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रको कुरा गर्दाखेरि,
ऋषिजी, अब हामीले सिकाउने होइन, हाम्रो डिमान्ड होइन, हाम्रो पब्लिकको डिमान्ड, हाम्रो नेपालीको डिमान्ड कति क्वालिटीको छ, कतिको छ, कतिको बजेट छ र त्यही बजेटमा भ्याउने किसिमका हामीसँग रङ छन् भने, रङ रोगन छ भने उहाँहरूलाई क्वालिटी पनि त हामीले कन्ट्रोल गर्न सिकाउनु पऱ्यो नि त। क्वालिटीलाई पनि त अलिकति माथि नजर देख्न सिकाउनु पऱ्यो नि त। उहाँ अहिले त के भयो, एउटा so and so so and so paint आयो, उहाँले गर्नुभयो त्यही बनाउनु।
किनभने हामी कहाँ पनि धेरै राम्रा बिल्डिङहरू बनेका छन् नेपालमा पछिल्लो समय, तपाईँलाई थाहा छ होइन।
मैले हेरेँ ऋषिजी,
बिल्डिङहरूलाई राम्रोसँग सजावट गर्नुपर्छ होइन।
हजुर
रङ्गहरूको कुरा गर्दाखेरि, पेन्ट्सहरूको कुरा गर्दाखेरि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ मिलन बस्नेतजी, एउटा घर राम्रो देख्नको लागि।
डेफिनेटली ऋषिजी।
हामी कहाँ त्यस्तो किसिमको प्रयोग भएको छ अहिलेसम्म?
नर्मली हेर्ने भने ऋषिजी, मेरो background I'm a good painters होइन। म आजभन्दा 25 वर्षदेखि विदेशमा यही व्यापारलाई अगाडि बढाएर, यही पेसालाई अगाडि बढाएर मैले पहिला कतारदेखि मेरो जीवन सुरुवात गरेको 90बाट, जुन इराक र तपाईँको उसको कुवेतको वार भए पश्चात 91मा जुन भयो त्यति बेला म कतारमा थिएँ।
कुन कुन देशमा तपाईँले काम गर्नुभयो?
हेर्नुहोस्, म बाल्यकालमा मेरो हात रङमा चुर्लुममा डुबेको थियो। त्यसबाट त्यो प्रेरणाले गर्दाखेरि आज म तपाईँहरूको सामुन्ने यो एउटा ब्रान्ड, यस्तो ब्रान्ड लिएर आएको छु यो बजारमा, जसले सबैलाई हौसला दियोस्, जसले सबैलाई उत्साह दियोस्। त्यति बेला चाहिँ मैले 91देखि मैले मेरो जीवनकाल पेन्टिङमा सुरु गरेँ। पहिला कतारमा मैले 12 वर्ष बिताएँ, त्यसपछिको बाँकी जीवन इटालीको भेनिस सहर र दुबईको युएईको युनाइटेड अरब इमिरेट्सको दुबई सहरमा मैले बिताएँ।
दुबईमा तपाईँले के के गर्नुभयो?
दुबईमा मसँग 5वटा कम्पनी, यो पाँचौँ कम्पनीमा हो, 4वटा कम्पनी विविध लाइनका छन्। मेरो पेन्टिङ एन्ड डेकोरेसन मेन भयो।
कुन कुन लाइनका छन् तपाईँका कम्पनीहरू?
तपाईँ भन्न चाहन्छु म हजुरलाई एउटा बायो, जस्तै अहिले यो एउटा कम्प्लिटली खाली जग्गालाई कम्पनीले बनायो, एउटा बिल्डिङ खडा गर्यो, त्यहाँ केही पनि छैन।
बुदागत रूपमा भन्नुहोस्।
मानिलिउँ एबिसी कुनै पर्सनले उहाँलाई अफिस बनाउनु पर्यो भने त्यो A to Z trunking project मेरो कम्पनी यो विजेता इन्टरनेसनलले एज अ विजेता ग्रुपले गर्छ, त्यो दुबईमा गर्दैछ र नेपालमा पनि कन्सेप्ट त्यो हो मेरो। प्लस यो पेन्टिङ मात्रै के गर्ने, अब पेन्टिङ गरेपछि त्यसलाई टुल्स चाहिन्छ नि त। पेन्टिङ मात्रै ल्याएर, पेन्ट मात्रै ल्याएर त त्यसलाई एप्लिकेसन गर्ने टुल्स चाहियो। मैले स्याङ्घाईको, चाइनाको one of the biggest company स्याङ्घाईमा Rambo tools भन्ने कम्पनीसँग टाइअप गरेर मैले ऱ्याम्बो डेकोरेसनबाट डेकोमार्ट भन्ने प्रडक्ट्स मेरो कम्पनीको लागि मैले बनाएँ। त्यो पनि मैले दुबईमा whole and sole distributor UAE पुराको लागि। सनमार्कोकै एउटा अर्को पार्ट छ, यसको एउटा हाँगा छ, त्यो डिजाइन यो भन्छन् त्यसलाई, त्यसको पनि मैले 3480 स्क्वायर फिटको सोरुम खोलेर मैले एउटा प्रडक्ट्स त्यहाँ ल्याएँ। सनमार्को त मसँग छँदैछ दुबईमा, त्यो एउटा कुरो भयो। र आदि इत्यादि गरेर टेक्निकल सर्भिसको लागि टेक्निकल टिम हुनु पर्यो। आदि उहाँ पनि हो हाइली क्वालिफाइड मान्छे बस्छन्, डेभलपमेन्ट कन्ट्री छ, युरोपकै हाराहारीमा हाम्रो युएई दुबई चलेको छ।
किनभने तपाईँ नेपाल र नेपालीलाई अत्यन्त माया गर्ने
विशेष कारणै यही भएर म यहाँ छु।
मिलनजी, तपाईँको स्वभावको कुरा गर्दाखेरि, तर आज तपाईँले नेपालमा छ नि, हामीले आत्मनिर्भरताको कुरा गरिरहँदाखेरि, आर्थिक र सम्पन्नता नेपाल बनाउनुपर्छ भनेर भनिरहँदाखेरि पेन्ट्स किन ल्याउनु भयो इटालीको?
हजुर बहुत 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 राम्रो क्वेसन सोध्नुभयो तपाईँले।
स्पष्ट रूपमा भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
Thank you Rishiji, यसको लागि तपाईँलाई धन्यवाद यो क्वेसनको लागि। वास्तवमा यही क्वेसनले, यही प्रश्नले के खोज्या छ त? सनमार्को के हो, सनमार्को किन ल्याइयो, सनमार्को अघि भने जस्तै यहाँको बजारमा हामीले यसलाई अगाडि बढाउन सकिन्छ, नेपालीले प्रयोग गर्न सकिन्छ है इत्यादि।
यो नेपालीले प्रयोग गर्न सक्छ, फेर्न सक्छ भन्ने कुरा आयो, आज प्रश्नहरू उठेका छन्।
यस जरुर, किनभने नयाँ प्रोडक्ट लाउँदाखेरि त्यो पनि मिलन बस्नेतले विजेता इन्टरनेसनलबाट काहीँ नभएको जात्रा हाँडी गाउँमा गरे जस्तै इटालीबाट पेन्ट लिएर आयो, पक्कै पनि यो मान्छेको पेन्ट अत्याधिक महँगो छ, हामी त्यहाँ नजाउँ, राइट, त्यहाँ नजाउँ है भन्ने मान्छे कोही छन् भने त्यो मात्र 3%देखि 5% मान्छे होला।
यो खर्चिलो होला होइन, यो महँगो होला, खर्चिलो होला, नेपालीले प्रयोग गर्न नसक्ला,
त्यहाँ जाउँ न, इटालीको रङ पो आएको रहेछ, हेरौँ न कस्तो रहेछ भन्ने मान्छेहरू यहाँ 95मा 9 होइन, बाध्यता होइन, उहाँहरूलाई देखाउँ, बाध्य होइन, उहाँलाई त उहाँको हृदयदेखि खुसी भएर।
घरमा गएर प्रयोग गरौँ न भनेर भन्नको लागि नेपालीलाई तपाईँ बाध्यता पार्नुहुन्छ।
ऋषिजी, यहाँ मैले यो अनौपचारिक रूपमा मैले 15 दिनदेखि यो कार्यालय खोल्दैछु, आज औपचारिक उद्घाटन भयो। एक्सर्साइजको लागि मैले यो खोलेको थिएँ। कैयौँ नेपाली दाजुभाइ आउनुभयो यहाँ, बिल्डर्स आउनुभयो उहाँहरू। एउटा बिल्डर यस्तो आउनुभयो जसले ग्रान्डी हस्पिटल बनायो, उहाँसँग 5 मिनट टाइम थिएन मसँग कुरा गर्ने ऋषिजी।
मिलनजी, I'm sorry, I'm too busy, म तपाईँलाई टाइम 5 मिनट दिन सक्छु भनेर भन्नु। मैले कृपया तपाईँ आएर मेरो ढोकामा पाइला राखिदिनुहोस् भन्दाखेरि 5 मिनट आएको व्यक्ति त यहाँ 2.5 घन्टा बसेर जानुभयो। हेर्नुहोस्, मैले त्यताबाट नि प्रभाव पाएँ। यस्ता व्यक्ति त थुप्रै साथीहरू यहाँ आउनुहुन्छ।
उस भए त्यो आँखाले यो रङ्ग हेरिसकेपछि ऊ धेरै यहाँ रहन चाह्यो, बस्न चाह्यो।
रङ्ग हेरिसकेपछि हेर्नुहोस्, प्रसन्न हुनुभयो, रहन चाहनु, बस्न चाहनु। उहाँले मलाई हरेक कुराहरू क्वेसन गर्नुभयो, उहाँको जवाफ मैले दिँदै गएँ। लास्टमा गएर उहाँको जुन कन्ट्र्याक्टर गरिराख्नुभएको छ, कन्स्ट्रक्सन बनाइराख्नु 3.5 तला हाम्रो केवल रायमाझीजी भन्ने यहाँ अगाडि हुनुहुन्छ, नाम लिएर भन्न चाहेँ। उहाँले भन्नुभयो, मिलन बस्नेतजी, मिलन बस्नेतजी, मैले तपाईँलाई भर दिएँ।
तपाईँको पेरेन्ट्सले सबैलाई प्रभाव पार्यो।
म जनताको सामु यो भन्न चाहन्छु, नेपाली दाजुभाइको अगाडि यो भन्न चाहन्छु, उहाँले यो भन्नुभयो, मैले भने म आज प्रसन्न छु। मैले बेचौँ नबेचौँ, गरौँ नगरौँ, म आज प्रसन्न छु।
केही गर्नुपर्छ मिलन बस्नेतजी, तपाईँलाई थाहा छ देश बनाउनुपर्छ, हामीले समृद्धशाली सम्पन्न नेपाल बनाउनुपर्छ, विकसित राष्ट्रमा नेपाललाई अगाडि बढाउनुपर्छ, हामी सबैको चाहना हो होइन।
पर्छ, पर्छ।
उद्योगपतिको व्यापारीको महत्त्वपूर्ण भूमिका छ। तपाईँ एउटा उद्योगपतिको रूपमा नेपालमा एउटा जुन किसिमको एउटा योजना लिएर आउनु भएको छ, त्यो योजना कार्यान्वयन होस्, हाम्रो चाहना हो।
Thank you, thank you.
तर हाम्रो देशमा चुनौतीहरू त छ नि धेरै, तपाईँलाई थाहा छ।
तपाईँको चुनौती छ।
त्यो चुनौती सामना गर्न सक्नुहुन्छ तपाईँ?
डेफिनेटली चुनौतीलाई सामना गर्न सकिएन भने पर्सनल व्यक्तिगत विकास हुँदैन, देशको विकास हुँदैन र कुनै पनि पाटोमा कुनै विकास हुँदैन। जहाँ चुनौती छ त्यहाँ डेभलपमेन्ट छ। हेर्नु,
राम्रो घर बनाउनुपर्छ भन्ने सबै नेपालीको चाहना छ।
बनाइ पनि राख्नुभएको मैले कैयौँ धेरै राम्रो,
धेरैले राम्रो घर बनाएका छन्, तर पेन्टिङको कुरा गर्दाखेरि धेरै मान्छेहरू चुकेका छन्। त्यो कुरा मान्नुहुन्छ तपाईँ?
म डेफिनेटली मान्छु, मैले आँखाले हेरेको छु ऋषिजी, र मैले कैयौँ यस्तो कन्स्ट्रक्सन साइटबाट मैले के गरेको छु भने उहाँहरू पेन्टरले पेन्ट गरिराख्नु भएको छ, म अलिकति गएर हेर्दैछु, जस्ट नर्मल, मसँग कुनै छैन, एउटा सर्ट र प्यान्ट लगाएर मात्रै म खुसी छैन।
पेन्टरले पेन्ट गरिरहेको छ, तर त्यो खुसी छैन।
हेर्नुहोस्, मैले हेरेँ, तपाईँले कसरी गर्नुहुन्छ, हामी यसरी गर्छौँ। वास्तवमा हरेक सिस्टम हुन्छ र न त त्यो प्रोडक्ट्सको ड्युरेबिलिटी हुन्छ। सिस्टम फलै गरिएन भने हामी टाई लाउने अनि चट्ट लाउने, तर धोती लगाएपछि त के हुन्छ भन्नुहोस् त? यसको कुनै मान्यता रह्यो? यहाँ के गर्दा रहेछन्?
रङ्गहरू राम्रा हुँदा हुँदै पनि त्यसको डेकोरेसन सबैभन्दा ठुलो कुरा हो।
Right, the technique idea.
technique आज हाम्रो देशमा किन हुन सकेको छैन?
हजुर,
हामीले किन सफलता प्राप्त गर्न सकेनौँ?
डेफिनेटली यो एकदम राम्रो क्वेसन छ। अगेन तपाईँलाई भन्छु ऋषिजी, हामीसँग अघि भने जस्तै क्वालिटीभन्दा क्वान्टिटीको बढी मात्रा डिमान्ड भइरहेको अवस्था मैले जानकारी पाएँ। बजारमा अघि हामीले भन्यौँ नि 8 अरबभन्दा बढीका डिमान्ड भन्यो भने हामीले अघि त्योभन्दा बढीका डिमान्ड भएका पेन्ट छन् र नेपाली आवश्यकता अनुसारका पेन्टहरू उपलब्ध छन्। यहाँ तपाईँको प्रोडक्ट्स हाई क्वालिटी या हाई प्राइसको हुनसक्छ भनेर मान्छेहरूले यहाँका जनमानसहरूले भन्नु स्वाभाविक हो, तर त्यो नसोचौँ। हामी क्वालिटी, हाई क्वालिटीपट्टि हामीले नजर राखेर त्यो कुरालाई यहाँ ल्याएका छौँ यो प्रडक्ट। किनभने नि अब
तपाईँले विदेशीको मन जित्नुभयो।
मैले ऋषिजी जितेकै भन्नु पऱ्यो र आज म यो नेपालमा इटालीबाट, त्यो पनि युरोपको नम्बर 1 नम्बर सेकेन्ड।
आज नेपालमा इटालीको रङ्गहरू आयो होइन? इटालीको रङ्ग आउनु राम्रो कुरा हो होइन?
हजुर हजुर।
इटालीको रङ्ग त नेपालमा आयो, तर त्यसलाई सजावट कसरी गर्नुहुन्छ तपाईँ? कसरी बिकाउ बनाउनुहुन्छ?
अब यस्तो छ मेरो ऋषिजी, मैले के भन्न चाहन्छु भने हामीसँग जुन क्वालिफाइड रूपमा काम गर्ने मेरो विजेता ग्रुपमा नेपाली जन, म कस्तो भन्न चाहन्छु, for Nepal, I'm Nepali, I'm for Nepal, नेपालीको लागि मैले नेपाली कामदार 80-82 जना नेपाली कामदारलाई मैले नेपाल उहाँ दुबईमा काम दिएको छु विजेता ग्रुपमा। त्यो मध्येमा 15 देखि 20 जना क्वालिफाइड साथीहरू जुन डेकोरेटर साथीहरूलाई म लिएर यहाँ आउँछु, मेरो कम्पनीको टिमलाई लिएर आउँछु। जुन नेपाली दाजुभाइ हुनुहुन्छ उहाँले राम्रो डेकोरेसन गर्नु, यहाँ हेर्नुभयो मेरो अफिसमा है,
डेकोरेसन त गर्नुहुन्छ, तर ट्रेनिङ त दिनुपर्छ नि त।
त्यही ट्रेनिङमा उहाँहरू मार्फत हामीले जुन ट्रेनिङ सेन्टर जुन खोलेको छ विजेता इन्टरनेसनल काठमाडौँमा, हरेक हप्ताको 2 दिन 30 देखि 40 जना पेन्टरहरूलाई हजुर
पेन्टरहरूलाई राम्रोसँग ट्रेनिङ त दिनु पर्यो नि। मिलन बस्नेतजी, हामी कहाँ पनि छन् पेन्टरहरू, तर ट्रेनिङ प्राप्त गरेका छैनन्।
गर्न नै मैले त्यही खोजेको ऋषिजी। यहाँ मैले
उनीहरूलाई सिकाउनु पर्यो। प्रविधिहरू नयाँ आएका छन् मार्केटमा।
ट्रेनिङ सेन्टर मैले खोलेको छु हप्ताको 2 दिन। यो जति पनि हामीसँग टाइप अफ क्वालिटी भेराइटीहरू जति पनि छन् उहाँहरूलाई लाइभ डेमो देखाएर, लाइभ उहाँहरूकै हातबाट ट्रेनिङ गराएर, उहाँहरूकै हातबाट यो पेन्टलाई युज गराएर उहाँहरूलाई ख्याति प्राप्त पेन्टर बनाएर अनि मात्रै उहाँहरूलाई बजारमा मेरो पठाउने उद्देश्य छ। त्यसैले यो मेरो प्रतिबद्धता हो, म गर्छु र यो मेरो सम्भवित कुराहरू, यसमा असम्भव भन्ने कुनै
अब तपाईँ विदेश फर्केर जानुहुन्न,
त्यसो त म भन्दिनँ, किनभने मैले ठुलो लगानी मैले दुबईमा गरेको छु, 4वटा एलएलसी।
तर धेरै नेपालीहरू छ नि विदेशमा रमाउन चाहन्छन्, किन त्यहाँ गइसकेपछि नेपालमा किन फर्कँदैनन् मिलन बस्नेतजी?
हजुर, अब यस्तो मैले देखेँ, म पनि विदेशबाटै हिजो आएको कारणले गर्दाखेरि, 25औँ वर्ष विदेशमा रहेको कारणले गर्दाखेरि मैले के देखेँ भने ऋषिजी, नेपालमा अब यहाँको अघि नै भने, माफ गर्नुलाई, टोटल्ली यो कमर्सियल टक हो, राजनीतिक अवस्था, दिन दिनको बिग्रिँदो स्थिति, कुनै किसिमको अस्थिरता नभएको कारणले गर्दाखेरि युवा जनशक्ति नेपालमाबाट छोडेर विदेश जानुपर्ने अवस्था मैले देखेँ।
नेपालमा राजनीतिक स्थिरता छैन, त्यसैले गर्दाखेरि युवाहरू विदेश पलायन भएका छन्।
किनभने
तपाईँले रोक्न सक्नुहुन्न।
अबका दिनहरूमा हामीलाई आशा छ। म किन आएँ? 25 वर्ष म विदेशमा बसेपछि उहाँ 5वटा कम्पनी गरिसकेपछि मैले एलएलसी भनेको उहाँको लाइबिलिटी कम्पनी हो, त्यो पूर्ण स्वामित्व मेरो कम्पनीहरू 4वटादेखि मैले खोलिसकेपछि मैले त्यहाँ 50 करोडको लगानी गरेपछि म यहाँ आएर फेरि रुटबाट किन म दौडेँ? म नेपाली, हरेक नेपालीलाई, हरेक नेपाली जनयुवाहरूलाई सबैलाई यो गर्नुपर्छ, यो गरौँ, यो तरिकाले जाउँ,
सबै नेपाली सुखी हुनुपर्छ, सम्पन्न हुनुपर्छ। सबै नेपालीको घरमा तपाईँको रङहरू छ नि प्रयोग होस्।
त्यो हाम्रो उद्देश्य मेन हो ऋषिजी। यो उद्देश्य
मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेस जताततै तपाईँको पेन्ट्स प्रयोग होस्।
तर पूर्व मेची, पश्चिम महाकाली, उत्तर चीन र दक्षिण भारतका सिमानाहरूमा
तर क्वालिटीको कुरामा कहिले पनि कोहीसँग पनि सम्झौता नगर्नुहोस् तपाईँ,
यसमा अघि पनि मैले भने, यसमा कुनै पनि क्वालिटी कन्फर्माइज मसँग छैन। भले प्रोजेक्ट एक दिन ढिलो होस्, भले 2 दिन लगाएर पेन्टरले तालिमले,
किनभने हामी कहाँ आउँछन्, तामझाम गर्छन्, तर क्वालिटीमा जहिले पनि हामीहरू पछि परेका छौँ।
त्यो हामीबाट हुँदैन। सबभन्दा मेन कुरो हामीलाई
यदि भयो भने मिलन बस्नेतजी,
विजेता इन्टरनेसनल जुन प्राइभेट लिमिटेड कम्पनी छ, अहिले व्यवस्थित रूपमा आधिकारिक रूपमा आज जुन सञ्चालन भएको छ र त्यो विजेता ग्रुपको एउटा लिडिङ कम्पनी नेपालमा आउँछ। यो सनमार्को लिडिङ ब्रान्डेड कम्पनी नेपालमा आएको छ। यसले क्वालिटी कन्सर्न लिएर अगाडि बढाउँछ र यसले प्रतिबद्धता यहाँको जनसमाजमा दिन्छ, लिखित ग्यारेन्टी दिन्छ। यदि यो कम्पनीले काम गर्ने हो भने, यो कम्पनीको प्रयोग गर्ने सामान हो भने, यहाँका जुन डेकोरेटरहरूलाई, यहाँका जुन डेकोरेटरहरूलाई क्वालिफाइड बनाएर नेपाली बजारमा उपलब्ध गर्ने यो कम्पनीको प्रतिबद्धता छ। उहाँहरूलाई सर्टिफाइड गर्ने र हरेक एक एक वर्षमा नभए 6 महिनामा एउटा टिमलाई बोलाएर हाम्रो इटालीको भेनिस सहरको मार्कोन भन्ने ठाउँमा अवस्थित हाम्रो जुन सनमार्को म्यानुफ्याक्चरिङ प्लान्ट छ, उहाँहरूलाई उहाँ देखाएर उहाँको वातावरण र वस्तु विवेकलाई उहाँहरूलाई जानकारी गराएर अझै पनि क्वालिफाइड गर्ने यो प्रतिबद्धता विजेता इन्टरनेसनलको छ। यहाँ नेपाली बजारमा।
किनभने हामीले विश्वमा बस्ने नेपालीहरूको पीडा पनि बुझेका छौँ, दुःख कष्ट र समस्या पनि भोगेका छौँ।
हजुर हजुर राइट, हजुर,
धेरै नेपालीहरूले मलाई भन्छन्, ऋषि धमलाजी अहिलेको अवस्थामा हामी विदेशमा छौँ, तर हाम्रो मन नेपालमा छ।
विदेशमा बस्ने नेपालीले त्यो भन्नुहुन्छ।
हामी जति कमाउँछौँ केही भाग नेपालमा खर्च गर्न चाहन्छौँ, विकासको लागि, समृद्धिको लागि। तपाईँको पनि त्यही चाहना हो?
यति डेफिनेटली त्यही चाहना हो। देश बनोस्, देशको विकास होस्, नेपालीहरू धनी होस्, नेपाल धनी होस्, जनता धनी।
नेपालीहरू धनी होस्, नेता होइन जनता धनी हुनुपर्छ हाम्रो देशमा। मिलन बस्नेतजी, यो मेरो बहसको एजेन्डा हो।
अहिलेसम्मको मैले हजुरको कार्यक्रम धेरै हेर्छु ऋषिजी, मलाई कहिलेकाहीँ आनन्द आउँछ तपाईँको कार्यक्रमबाट, किनभने यस्तै किसिमको बहस हुन्छ। तपाईँको कार्यक्रम हरेक कार्यक्रममा नेपाल कसरी बनाउने र नेपालका जनतालाई कसरी साक्षर बनाउने भन्ने कुराहरूलाई उठिन्छन्। त्यसको लागि आभारी छु, धन्यवाद दिन्छु। र यी चिजहरूलाई, यी प्रडक्ट्सहरू, जुन प्रडक्ट्सहरू नेपालमा मैले सनमार्को लिएर आएँ, यस्तै किसिमले कैयौँ नेपालीहरूलाई म आशा मन जितोस्, यस्तै किसिमले कैयौँ नेपालीलाई यो पनि भन्न चाहन्छु, अरू अरू पनि यस्ता किसिमका अन्य प्रडक्ट्सहरू छन् भने हामी नेपालीले सकेर लिएर आउँ र यस्तै किसिमले सुनौलो तरिकाले हाम्रो देशलाई।
सन्मार्गले नेपालीको मन जित्नुपर्छ। तपाईँलाई आज मैले एउटा प्रस्ताव गरेँ, मिलन बस्नेतजी, जाँदा जाँदै 5 वर्षपछि सन्मार्गो नेपालमै उत्पादन हुन सक्छ कि सक्दैन भन्नुहोस् त।
यसमा म के भन्न चाहन्छु भने हामी त अहिले रुटमा छौँ नेपालको हिसाबमा। अब आधिकारिक रूपमा आजको दिनदेखि जुन कार्यालय हाम्रो उद्घाटन भयो, हामीले हाम्रो पाटाहरूलाई फैलाएर लान्छौँ। देशभरि कुना कुनामा अघि भने जस्तै सबैतिर छरिएर हामी जान्छौँ। छरिएर गएपछि नेपालीको मन, नेपाली दाजुभाइको मन हामीले अवश्य जित्छौँ, त्यसमा दुईटा कुरै छैन, दुईटा मतै छैन। त्यो भइसकेपछि कुनै पनि हिसाबले हामीले म्यानुफ्याक्चरिङ प्लान्ट कुनै पनि क्षेत्रमा राख्न जरुरी हुन्छ। सायद 5 वर्ष पनि नलाग्ला, त्यो भन्न चाहन्छु।
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमा प्रतिष्ठा फैलियोस् भन्ने हाम्रो चाहना हो।
पहिचान र गरिमा, हजुर, त्यसको लागि धन्यवाद। त्यो गर्ने मेरो उद्देश्य छ। त्यसमा तपाईँको सबैको साथ मलाई चाहिन्छ र हुन्छ भन्ने मैले विश्वास गरेको छु।
Thank you so much Milan Basnetji, नेपाललाई बनाउनु।
Thank you.